नमस्ते, तपाईहरुलाई स्वागत छ लक्ष्मीको मम्मीको च्यानलमा। अनि आज चाहिँ हेर्नु कस्तो पानी पर्ला जस्तो दिन भएको, कालो भएको छ बादल। अनि तपाईहरुले चाहिँ हाम्रो बाख्रा भन्नुभयो, कहाँ छ तपाईहरुको बाख्रा भनिरहनु भएको थियो। हामीले किनेर ल्याएको चाहिँ है, फर्स्ट युट्युबको इन्कमले चाहिँ हामीले बाख्रा लिएर आएको थियो।
ल हेर्नुहोस्, अब हाम्रो यो बाख्रा चाहिँ हामीले किनेर ल्याएको, यो दुईवटा किनेर लिएर आएको।
एउटा दाइले चाहिँ भनिरहनु भएको थियो खोइ बाख्रा भनेर। अनि ल हेर्नु,
यो चाहिँ यहाँ आएर जन्मेको, यिनीहरू यहाँ आएर पाएको यो चाहिँ।
यी दुईटा त ब्याइ पनि छ कि है।
अब अहिले पहिला तिनवटा ल्याएकोमा अहिले एउटा ऊ भयो बेच्यो, एउटा अब अहिले चाडा छन् यी बाख्रा।
हो, अस्ति किन त दुईटा किनेर ल्याएको थियौँ हामीले।
अब अस्ति दुईवटा किनेर ल्याएको थियो, अहिले फेरि
अनि अहिले चाहिँ यहाँ दुईटा जन्मिनु भएको, जन्मेर पनि यत्रो ठुलो भइसक्यो यहाँ
दुईवटा जन्मियो, एकैचोटि दुईवटा पायो। अब माउ फेरि ब्याउने छ। अब दुईवटा पाठी पाठी पाइरहेछन्, बथान बढाइरहेछन्। अब घाँस काटेर यसरी खुवाउनुपर्छ। यहाँ हेर्नु, यस्ता यसरी पहिलाको इन्कमले यसरी बाख्रा ल्याएर पालेको छ। यो दुईवटा चाहिँ यहाँ आएर जन्मेको, यहाँ आएर पाएको यो दुईवटा चाहिँ, त्यो दुईवटा चाहिँ किनेर ल्याएको भयो, यो दुईवटा चाहिँ यहीँ जन्मेको।
जन्मेको।
यत्रो यत्रो ठुलो ठुलो भएछ यो चाहिँ। अब हाम्रो हाँस पनि छ, हाँसले पनि बच्चा पाएको छ। अब हाम्रो हाँस हेर्नुहुन्छ भनेदेखि यहाँ छन्। ल ल आऊ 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 ल ल आऊ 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 ल
कतिवटा बच्चा पाएछ आज यसपालि, कत्रो ठुल्ठुलो भइसकेको छ। अस्ति नै मैले सानो सानो हालेको थिएँ। कतिवटा पाएको ड्याडी?
10 च्यु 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 आऊ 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 ल ल आऊ ल ल ल आऊ ल ल।
10वटा छ है हाम्रो चाहिँ हाँसको बच्चा। आऊ चु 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 चु।
यिनीहरूलाई छोड्न पाएको छैन। आऊ
हाम्रो यहाँ गाई त भइहाल्यो, बिहान भुसान खाएर अगाएर बसिराख्नु भयो।
ल
काली भएको छ।
आ आ आ
यहाँ हामी ड्याडीले दाना हालिदिएको हाँसको लागि। त्यहाँ न चल्ला पनि उहाँ चु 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 गरेर कराउन थालेछ।
ल आ आ
हाम्रो यहाँ कुखुरा पनि छ है, कुखुरा। अनि ठुल्ठुलो कुखुरा छ है त ड्याडी।
उता खोरमा
ए यो चाहिँ सानो चल्ला भयो, अर्को ठुल्ठुलो चाहिँ यहाँ खोरमा अरे। अनि हामीले चाहिँ यसपालिबाट चाहिँ चुवाचे पनि पाल्न थाल्यौँ है। चुवाचे बारीमा चुवाचे। यहाँ चाहिँ हाम्रो काँक्रा पनि छन् है, काँक्राहरू यहाँ कस्तो मजाको भएको हेर्नु न। मम्मीले चाहिँ यहाँनिर सबतिर घाँस उखालेर अनि यहाँ काँक्रो। अनि तपाईँहरूले चाहिँ लोकेसन सोध्नु भएको थियो कहाँनिर छ भनेर, ठ्याक्क काभ्रेस्थली स्कुलबाट ओह्रालो लाग्नुहोस्, अनि त्यहाँ दुईवटा पसल छ, त्यहाँ पसलमा सोध्नुभयो भने चाहिँ तपाईँहरूलाई लक्ष्मीको मम्मीको टडेला कुन हो भन्यो भने भनिदिन्छ है। अनि हाम्रो यहाँ चाहिँ बुङ्गुर पनि छ है, ऊ खाएर बाप्रे चुवाचेको मासु मिठो लाग्छ सबलाई, के गर्नु है पाल्न पर्यो। यहाँ है बिहान ड्याडीले गएर आन्द्रो भुँडी के के ल्याएर खानिदिएको, यत्रो ठुलो भइसक्यो। यहाँ सुतिराख एउटा चाहिँ खाएर, एउटा चाहिँ यहाँ कराइराख। चाहिँ मम्मीले अघिदेखि खोज्दा खोज्दा तरकारी किन्न जानु भएको रहेछ, मासु मात्र किन्न जानुपर्छ हाम्रो चाहिँ यहाँ। अब कुखुराको मासु ल्याउनु भएको रहेछ कुखुरीको, अनि लगेर अब यो फर्सीको मुन्टा मासु मजाले भुटेर राख्न पऱ्यो नि। अब फुल पनि फलेछ त त्यो हाम्रो एउटा सयपत्री अलि हाल्ने रोपेछ। ए यहाँ चाहिँ हुरी बजारले बाँस पनि ढालिदिएर बत्तीको यता छाप्रोमा लगाएको थियो, ढालिदिएर केही छैन। माथि माथि चाहिँ पाकिसक्यो गोलभेडा। यहाँ यता गोठनिरकोमा चाहिँ अलि हरियो हरियो छ, पाक्दैछ। मुन्टा मुन्टा
त्यो त छ।
यतिले लट्टेको साग हेर्नु, यहाँ भुइँभरि छ, टन्नै छ लट्टेको साग। लट्टेको साग नि धेरै पकायो भने त मिठो हुँदैन रहेछ हौ। हिजो धेरै पकाएको त मिठो नभएर थोरै लगाएर पकायो भने चाहिँ कति मिठो हुने फेरि। गोलभेडा कसरी छ किलोको मम्मी?
रुपियाँ 80 रुपियाँ
100 रुपियाँ हो यहाँ पनि? ए 80 रुपियाँ रहेछ नि त। अनि पोखरामा चाहिँ उहाँ 100 रुपियाँ किलो भनिरहनु भएको थियो क्या एउटा दिदीले। अनि
होइन, फर्ममा चाहिँ 80, पसलमा
फर्ममा सस्तै हुन्छ क्या, अब दुःख गर्नेलाई छैन, पसलहरूलाई फाइदा छ। अब यहाँनिरबाट लान्छन्, वहाँनिर 20 रुपियाँ जति बढी हुन्छ उनीहरूकोमा
झोला राख्नु पर्यो, भइहाल्छ नि पसलमा।
भइहाल्छ नि भने। हाम्रो त झन् जो नि आयो भने अब नेटमा हेऱ्यो भने त्यसको भाउ छुट्टै हुन्छ, के गर्ने, यहाँ भने घटाएर दिन्छन्, माया गर्छन् सबैलाई, के गर्नु।
मुन्टा टिपी अब मासु ल्याएर घरमा राखेको छु। अब आज चाहिँ ढिँडो खाने, र यहाँ बिहानभरि काम गरेर भ्याइसकेको छैन। अब खाना खान जानलाई
हेर्नु त बोल्नलाई चाहिँ के साह्रो लजाएको क्या हाम्रोमा त्यो क्यामेरा बिना चाहिँ फेरि यति कराउँछ, पतर पतर गर्छ, क्यामेरा राखेपछि चाहिँ हेर्नु न त्यहाँ फेरि
रेडी। ल अब खाने भने खान पाएको छैन, भोक लागिरहेछ। अनि के भन्नु पर्यो त नि हामी?
अब भोक लागिहाल्छ। अब खाना पाकेपछि नि 2-3 घन्टापछि खाना आउँछन्।
अब हेर्ने दर्शकहरूले हेरिहाल्छन्, मुन्टा यही हो, फर्सी मुन्टा।
अनि यहाँ चाहिँ मम्मीले कुखुराको मासु किनेर ल्याउनु भएको रहेछ। अनि यहाँ चाहिँ कन्ती पनि तातेर रेडी भइसक्यो। अब म चाहिँ यो टक्क लगाएर पकाउँछु है त। मैले चाहिँ यहाँ मासु पकाएर नि रेडी भइसक्यो। अनि यहाँ चाहिँ यो चाहिँ काँक्रोको अचार, अनि यहाँ फर्सी ढेँडो रेडी छ। अनि हाम्रो मम्मीले चाहिँ यहाँ ढेँडो पकाउनु लाग्नु भयो है।
हेलो नमस्ते, अब हामी चाहिँ खाना सुरु गऱ्यौँ।
हेलो, अब हामी खान सुरु गरौँ। नमस्कार छ सबैजनालाई। अब आज हामी चाहिँ अब फर्सीको मुन्टा, काँक्राको अचार, यो चाहिँ हाँसको अन्डा हो, यो चाहिँ बासमती चामल भात हो।
ल ए फर्सीको मुन्टा, यो चाहिँ आफ्नो दायाँ, यो हाँसु, यो काँक्राको अचार, ल अघि टिपेको मुन्टा।
ल अब हामी अब खाना खाल्यौँ।
अब चाहिँ हामी खाना खान सुरु गऱ्यौँ।
अब हामी खाना खान सुरु गरौँ।
हजुरहरू खानु भएको छ कि छैन?
ल यसो तामझाम हेरिदिनु होला।
अब म चाहिँ खाना सुरु गरेँ।
ल
ल आज चाहिँ ढेँडो पकाएर यहाँ लक्ष्मीको मको च्यानलमा ल ढेँडोबाट सुरु भयो, ढेँडो नै खाएर देखाउनु पऱ्यो। ल अब गोलीभाँडा नि बारेकै, खुर्सानी नि बारेकै, काँक्रा नि बारेकै, दाल र चामल पनि घरकै चामल हो है। अब काठमाडौँ जग्गा सिद्धिएको, अब घर बनाउन सकिहाल्यो, के को धान आफ्नो हो। अहिले एक वर्ष चाहिँ रोपिन्छ धान।
अचार झोल छैन।
अचार झोल हाल्दैछ
कति हाल्नु? मामा हाल्यो मम्मी?
ढेँडो खाने हड्डी चाहिँ फुत्त टेबल मुनि फाल्नुहुन्छ काकाले भन्छ।
पोहोरको बोटमा फले तर भर्खरै एउटा सानो बोट छ अनि
दाल पनि के किन हालिरहेको।
रायो पठाइदिनु भने पठाइदिन्छु साइन्टीलाई।
खै त तपाईँ ल्याएर
यहीँ छ त, हिजो कुटेर राखेको। फर्स्ट मुन्टा चाहिँ खाने भए पठाइदिन्छु। सानो दिदी रायो साग
लग्दे त हुन्थ्यो नि मान्छे।
लगिदिनु भयो। म प्लास्टिक झोलामा प्याक बनाएर पठाइदिन्छु। साइनी दिदी होइन, साइनी बहिनी। पानी आउनु लाग्यो। बढी भयो। काजीलाई यो भात मिठो लाग्यो अरे।
राजन भाइले हेर्छ धेरै जस्तो हाम्रो भिडियो गीत राजनले अनि कान्छा भाइले सुदर्शनले हेर्छ, सुरेन्द्रले दाइले हेर्नुहुन्छ टिभीमा। ल अब चाहिँ हामीले खाना खाएर भ्याइयो।
ल अब हामीले खाना खाएर भ्याइयो। हाम्रा देश विदेशमा हुने दाजुभाइ दिदी बहिनी बा आमाहरूले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै
हामी अब यति भन्दै अब लाइक कमेन्ट subscribe गरिदिनु होला।
लाइक कमेन्ट subscribe गरिदिनु होला।
अब हामी यति भन्दै ल अब बिदा हुन चाहन्छौँ।
बिदा आजलाई बिदा चाहन्छु।
बाई बाई। ल।
चुप।